त यो हरियो घाँस देख्दा त सबै पकाएर खाइदिनु मनपर्छ हौ। हरियो घाँस देख्दा त सबै पकाएर खाइदिनु मनपर्छ हौ। कस्तो लाग्यो? कस्तो लाग्यो?
8, 9, 10। स्पिडमा झर्दा नि कतिको सक्छौ? कतिको पार हिँड्ने रहेछ। पुरा म त हिरो छु त होला त हेरै देख्यो जुत्ता पनि मैले जस्तै भुट्के छ है।
माने हजुर माने। अघिको भेस्ट लाउँदा र खुट्टा चाहिँ त ल गाइज, अब चाहिँ हामी आज चाहिँ अब चाहिँ होइन, आज चाहिँ हामी निस्कन लाग्दैछौँ जङ्गल। अनि हाम्रो आज जङ्गलको वाकिङ हुनेछ। कुन जङ्गल जाने हो?
यता घर छेउकै जङ्गल।
होइन, परको जङ्गल जानु मन लागिरहेछ ऊ पर। ल जे होस्, हामी चाहिँ जङ्गल हिँडेको। आउनुहोस् है गाइज, जङ्गल घुम्न जाउँ एक बोतल पानी बोकेर। किन झारबाट हिँडेको? यताबाट हिँड्नु न, बाटो चाहिँ यता छ, खालि झार हिँडेर यार यस्तो माया लाग्दो सब मारिसक्यो। तपाईँले पनि टेकेर सबै मरिसक्यो हौ झारहरू पनि। ल साथीहरू, हेर्दै गर्नु होला अबको हाम्रो जङ्गलको यात्रा। गाडीमा त जानै पर्ने हुन्छ, भरे आउन। आत्ता कस्तो तातेको रहेछ घामले।
त्यही नतातेको भए त फेरि बिजोग भइहाल्छ नि यहाँ। चिसो न चिसो, भित्रमा चिसो रहेछ नि।
के हत्तरी हो। अब गाडीमा जानुपर्ने हुन्छ जङ्गलसम्म चाहिँ। अब फेरि भरे फर्किनलाई पनि हिँड्दै आउनु सकिँदैन, अलिक परेको जङ्गल जाने भन्ने विचार हो। ल हेर्दै गर्नु होला ल गाइस। ल हामी चाहिँ फाइनल यहाँ पार्किङ गऱ्यौँ। अब चाहिँ हामी आउनु छिटो। अब चाहिँ हामी यहाँबाट जान चाहन्छौँ सट्ट लाएर उहाँ। अनि त्यो परको जुन तल्लो बाटो देखिन्छ, यहाँबाट गएर हामी तल्लो बाटो भएर आउने कोसिस गर्छौँ।
तातो घाममा एकछिन डऱ्यौँ त।
ल तात्यौँ न त। अब हामी चाहिँ हिँड्नलाई सुरुवात गऱ्यौँ है।
Which part road? No back on the dam.
के Dam छ कि?
Huh?
ड्याम छ क्या अब यता?
तल होला।
ए यो के रहेछ, यस्तो पनि छ त।
म कुदाउँ।
नकुदौँ नकुदौँ, ठिक्क हिँडौँ न, अहिले थाकिन्छ नि कुदेपछि त। तल्लो बाटो भएर आउनु भनेको। उहाँ चाहिँ कुद्न थाल्नुभयो गाइस, म चाहिँ कुद्दिनँ, किनभने म चाहिँ एक लिमिटमा धेरै बेरसम्म हिँड्न चाहन्छु। आज चाहिँ तातो तातो घाममा रनक्क भएर सर्दी पनि चट, अलिअलि सुगर यता इधर उधर भएको सुगर चट होइन, हिँड्नु पनि पर्छ। कति अब गाडीमा मात्रै हिँडिन्छ नि त, हिँड्ने मौकै हुँदैन। अनि कहिलेकाहीँ यो समयहरू भएको बेलामा चाहिँ, छुट्टीहरू भएको बेला चाहिँ टक्क आउने अनि यसरी हिँड्ने गऱ्यो भने पनि केही न केही चाहिँ शरीरलाई टेवा पुर्याउन सकिला कि भन्ने हो। कस्तो राम्रो छ हिँड्ने ठाउँ पनि, सट्टै लाएर यहाँ तल यो जङ्गलको भित्र पनि एउटा राम्रो पार्कहरू छ, एउटा मात्रै होइन, यो एरियामा एउटा, उता थुप्रै एउटा छ। अनि धेरै राम्रो राम्रो ठाउँहरू छ यो भित्र। हामी अलरेडी यो ठाउँ चाहिँ पहिला पनि एकचोटि होला आएको थियौँ, अनि तर यो बाटो चाहिँ होइन, हामी चाहिँ उताको जङ्गलको भित्र गएको थियौँ। अनि यहाँ चाहिँ ठ्याक्कै रोड छ यो माथि चाहिँ। उहाँको फेरि सुरु भयो। तपाईँको गीतले मेरो च्यानलमा कपिराइट आउला नि फेरि। ल यहाँ चाहिँ अब चाहिँ हामी जान सुरु गरिसक्यौँ। अब चाहिँ यहाँबाट सरर भएर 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 जाँदै हामी चाहिँ उ त्यो यो परको बाटो देखिन्छ नि गाइस, जुन त्यो तल्लो बाटोमा सट्ट गयो भने चाहिँ यहाँ खतरा पार्किङहरू छ। अनि त्यहाँ चाहिँ ड्याम पनि छ तल। अनि तर जस त्यो ड्याम चाहिँ अहिले पुरिसकेको छ जस्तो लाग्छ मलाई, किनभने सबै अलरेडी उयोहरू घाँस झारहरू उम्रिसकेको छ। अनि अब यस्तै हो। Challenge 10 push-up.
10, 5, 6, 7, 8, 9, 10। मान्छे कडा हो यार। म हान्छु खै यार। ल म कतिचोटि?
ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27। सेलेन्जर पाइपले छोयो। सेलेन्जर पाइप भुइँमा छोयो।
मेरो पनि खिच न उताबाट।
हिँड्नु पाउँदैन होला यहाँ।
किन पाउँदैन हौ यो यस्तो उयोमा? मोबाइल खस्ला, मोबाइल खस्ला। आमा, आज चाहिँ पुरा तल उयो झरे जस्तो लाग्यो, फिल भयो यार। तल बेसी झरे जस्तो फिल भयो। क्या त ढुङ्गा थियो त नि।
कस्तो आनन्द यहाँ बस्नु त्यसरी।
आमा, कस्तो गाह्रो भयो। आइया। ल यहाँबाट पो सोलिड देखिँदैछ त। कस्तो सोलिड देखेको। अब त स्पिडमा झर्दा नि कतिको सक्छौ, कतिको पाहाड हिँड्ने रहेछ। निधार सिधार
देख्यो
क्या राम्रो आयो माथि, कस्तो राम्रो ठाउँ नि।
छातीमा दम छ।
ल जाउँ।
हामी चाहिँ त्यो माथिको बाटोबाट यहाँ तलको बाटो झरिसक्यौँ। अब हामी जङ्गल प्रवेश गर्दैछौँ। साइकल चाहिँ एकदम निडेड हो क्या मेरो लागि यतिखेर। कति धेरै एक्सर्साइज पनि हुने होइन। अनि यो यस्तोमा हिँडेर भन्दाखेरि पनि होइन, यो जङ्गलमा उयो गर्नलाई साइक्लिङ गर्नु कति मजा छ। कस्तो राम्रो बाटो बनाइदिएको छ। सो त्यसैले मलाई चाँडोभन्दा चाँडो साइकल अर्डर गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
हेर्दैछु यहाँ अहिलेको अहिले यहाँ आउनु लागेछ।
खै देखाउनु त,
ए
दाउरा काट्नु छिर्नु जस्तो क्या। गाउँघरमा हुर्किएको मान्छे भएर होला जङ्गलमा आउँदाखेरि पनि बाख्रालाई पो घाँस देख्छु, दाउरा पो देख्छु, के गर्नु र काटेर बोकेर हिँड्नु पो मन लाग्छ हौ। नामले त त्यहाँ त के मिल्नु पऱ्यो नि, फेरि मिल्दैन यहाँ त केही पनि गर्नु है मिल्दैन नि, यहाँको दाउरा निकाल्नु है
खोइ कुन त है, त्यो त हेर्नुपर्छ।
मिल्दैन होला सायद, मिल्दैन होला।
बाल्नको लागि मिल्छ होला अलिअलि, तर मिल्दैन होला।
यस्तोमा कहाँ निकाल्नु मिल्नु। सिस्नो टिपेको देख्यो भने त कति जरिवाना भनेको छ जङ्गलमा। अनि दाउरै दाउरा घाँसै घाँस घरमा भएदेखि बाख्रा पालन गर्थेँ म यस्तै जस्तै लाग्छ। सिस्नो भनेको यो हो कि क्या हो?
यहाँ सिस्नो
हो बाबा हो, सिस्नो यही हो है।
कुन यो सिस्नो हो? खै त उनी छैन, यस्तो चिल्ने ठाउँै छैन, कसरी सिस्नो हुन्छ त त्यो सिस्नो?
अँ यो सिस्नो नै हो, यस्तै हुन्छ, तर हाम्रोतिर काँडा हुन्छ, यहाँ चाहिँ काँडा नहुँदो रहेछ।
मऱ्यो मान्छे मर्छ। ए घाँस हो, के के सिस्नो हुन्छ?
सिस्नो हो, ठ्याक्कै सिस्नो जस्तो छ। अत यो हरियो घाँस देख्दा त सबै पकाएर खाइदिनु मनपर्छ हौ। हरियो परेको चकचक बनाएर दाल बनाएर सुर्प सुर्प पिउँदै मकैको भात घमघम होइन, मकैको त्यो मकैको भन्दा नि मकैको त्यो पिठो लाएर ओदालेको ढिँडो हुन्छ नि, अनि टक्क यस्तो सिस्नोहरू बनायो, अनि त्यसपछि यत्रो अकबरे खुर्सानी टक्क राखेर क्रक्क राखेर यस्तो मजाले खानु कति मिठो हुन्छ है। सिस्नो सिस्नो चिल्दिउँ चिल्दिउँ चिल्दिउँ
कता? ए खोइ बास्न त सिस्नो जस्तो त है।
चिल्दिउँ छरन्छ सिस्नो नै हो क्या यो, काँडा चाहिँ छैन फेरि।
खै सेम सिस्नो जस्तो छ काँडा बिनाको। खै के हो के?
टिपेर लगेर खानुपर्छ क्या। उहाँ पनि छ, यो त सिस्नो नै जस्तो छ त यार, यसको त काँडा पनि छ।
ए हो, यो चाहिँ सिस्नो। ल ल यो चाहिँ सिस्नो, यो चाहिँ सिस्नो यो हो।
यो सिस्नो नै हो त।
यो र यो सेम हो क्या बाबा, यसको चाहिँ काँडा पलाउने बेला भएको छैन क्यारे, यो चाहिँ छिप्प्यो क्यारे।
है को नि है।
यसलाई सोधौँ है, त्यो गुगललाई सोधौँ न यो के हो भनेर।
जसै।
यो सिस्नो हो भनेर सोधौँ न। बाबा, जङ्गलमा एक्लै बसेर के गर्नुभएको?
सिस्नुको बारेमा यहाँ अनुसन्धान गर्दैछु।
किन टिप्नु मिल्छ मिल्दैन भनेर? टिप्नु मिल्यो भने टिप्ने। यस्तो साह्रो मोबाइल पछाऱ्यो कि आम्मा, सातो पुत्लै प्लास्टिक एही भने जस्तो भइगयो नि। यति धेरै सिस्नो छ गाइस यहाँ, यति धेरै सिस्नो छ कि खाउँ खाउँ लागेर म त स्यालाक्कै भइसकेँ यहाँनिर। तनक्कै हुन्छ नि, तनक्कै भइसक्यो, तनक्कै। कति धेरै सिस्नो छ यता यता। तर अब यहाँनिर त त्यो सिस्नो टिप्नु पनि सबै ठाउँमा मिल्दैन रहेछ नि त, पाउँछ पाउँदैन भन्ने रहेछ। अनि त्यहाँ मिल्ने कि नमिल्ने भनेर रिसर्च गर्नुभएको अरे। मिल्ने भए त म त एक झोला लान्थेँ। कति धेरै सिस्नो।
मिल्दैन रे।
खानु मन लागेर मिल्दैन रे? किन होला है, मिल्दैन रे गाई सिस्नो टिप्नु, थोरै सिस्नो छैन।
पार्कभित्र कुनै पनि बिरुवा, फलफुल, पात, ढुङ्गा वा अन्य प्राकृतिक वस्तु टिप्न, हटाउन वा क्षति पुर्याउन निषेध गरिएको छ। यो नियम पार्कको प्राकृतिक स्रोतको संरक्षण र सबै आगन्तुकको नियम सुदमता र निष्कर्ष मा देख्नुभएको सिस्नो टिपेर घर लैजान मिल्दैन।
ए
यो नियम उल्लङ्घन गरेमा तपाईँलाई जरिवाना वा अन्य कुनै कारवाही हुन सक्छ। तपाईँ सिस्नो खानुहुन्छ भने तपाईँले आफ्नै बगैँचा वा निजी जग्गामा उब्जाउन सक्नुहुन्छ
अँ
वा
ल काम पुग्यो गाइस, मिल्दैन अरे, निजीमा रोपेर खानु अरे भनेर भनिदिए।
बजारमा किनेर खान सक्नुहुन्छ। तर सिस्नो त सिस्नो रहेछ।
अँ सिस्नो कति धेरै छ क्या सिस्नो, फेरि यस्तोमा त टिपेर खानु दिनु नि हौ।
अनि यो टिप्यो भने यो नराम्रो देखिन्छ अरे क्या, अनि त्यही भएर अरूले कम्प्लेन गर्छ अरे।
अँ ए होला होला, अब यसले गर्दाखेरि राम्रो देखेछ नि त, ल ल होइन। ल गाइस, सिस्नो हेरेर अब ठुक्लिट गुलिट गुलिट ठुक्लिँदै हिँड्नु पर्ला गर्दै क्या। थोरै चाहिँ छैन कि सिस्नो, फेरि यही पार्कमा चाहिँ सिस्नो सिस्नो हुनुपर्ने। के गर्नु र?
होइन, ऊ अलिक तलतिर गएर ब्यागमा हालेर ल्याउँदा हुन्छ।
अँ त्यस्तो काम चाहिँ नगरौँ प्रभु।
यहाँ तलतिर पनि छ त, तल तल पनि छ त जङ्गल।
नियम नियम इज नियम, नियम उल्लङ्घन गर्नु मिल्दैन। म पनि त्यो कुरामा एकदम एकदम समर्थन गर्छु, चाहे जेसुकै होस्, यहाँ मासु नै लडे पनि टिप्नु मिल्दैन भनेपछि मिल्दैन।
अनि कारवाही गर भने त होइन।
अन्त कुनै पनि देशको कानुन उल्लङ्घन गर्नु जस्तो महा अपराध केही होइन। त्यसैले हामी सिस्नुलाई माया गर्छौँ। आजदेखि रेस्पेक्ट, सलाम सलाम ठोक्छौँ गाइस, सलाम। यो पार्कमा आएर सिस्नु हेर्ने, सलाम ठोक्ने, हिँड्ने। ल हामी त ल यो भित्र आइपुग्यो। आज चाहिँ हिँडाइ चाहिँ हाम्रो बवाल रमाइलो हुने भयो। भरे घर जाने बाटो बिर्स्यो भने चाहिँ गाडी एकतिर मान्छे कहाँ पुग्यो है हिँड्दा हिँड्दा हिँड्दै।
ओए, अनि त्यहाँ त ऊ अस्ति त नि ऊ थियो त नि, त्यहाँ त ताल पर्छ त ऊ।
ओ ताल निकालेछ गाइस। यहाँनिर अस्ति हामी आएको थियौँ कि पुरै यो ड्याम चाहिँ ड्याम हो, तर कस्तो थियो भन्दाखेरि पुरै झारै झार उम्रेर त्यो लह लह हुँदैन, लाइक सिस्नुहरूको बजार जस्तै। अनि तर त्यो सिस्नु नै त होइन होला, त्यो चाहिँ हामीले नजिकबाट हेरेन। त्यस्तै त्यस्तै प्रजातिको बिरुवाहरूले ढ्याप्पै भरेको थियो क्या। अहिले आउँदा त ताल निकालिसकेको छ फेरि त्यसलाई त। के चमत्कार हो यो। हामीले त गाडी माथि नै छोडेर आयो, तर केही छैन, आज हिँड्नै हिँड्नै बवाल हुन्छ। केही एकैचोटि यो ताल निकालेको देख्दा चाहिँ म सक् भएँ क्या, एकदम सक्ड, फुल्ली 100% सक्ड। अलिअलि अलि पनि त्यसमा तलमाथि पनि होइन क्या, पुरै रूपमा। अस्तिसम्म त्यस्तो, अहिलेको अहिले कसरी यस्तो हुन्छ को? आम्मा, तिनीहरू पनि त्यही देखेर छक्क पऱ्यो क्या, यत्रो क्यामेरा ठडाएर खिच्दैछ त। घर जाने बाटो चाहिँ नबिर्स है बुढा।
बिर्सिन्छ हौ।
अनि गाडीमा जाँदा पो लोकेसनले सट्ट लान्थ्यो, अहिले त गाडी एका देशमा छ, हामी अर्कै देशमा आइपुग्यो। अनि ल जाउँ ताल हेर्न। गाइस कमाल, अस्तिसम्म सिस्नो घारी झार घारी थियो, अहिले सबै यस्तो बनाइदिएछ एकाएक। अझै ऊ हेर्नु न, झार सारहरू त अझै छ, ऊ लेदो भइ बसिरहेको छ।
ताल यो त ऊ रहेछ क्या
यो ऊ क्या ड्याम हो क्या बाबा, ड्याम
होला।
ड्याम हो। तर यता अन्त यो चाहिँ अलिअलि क्या हेर त यहाँ लह लह घाँस जङ्गलभित्र झ्याम्की झ्याम काटेर भैँसीलाई खुवाउनु पर्ने।
आज त बवाल आनन्द आयो जङ्गलमा हिँड्दा हिँड्दा त। यो ड्यामको हिलो दलदलभित्र पसी गयो भने त निस्किँदैन त नि।
आमामा, कुन काठ हो यो? कस्तो थोरै भारी छैन फलाम जस्तै।
ए भातलाई नगर्ने अहिले बाबा।
थोरै यो कुन काठ हो यो त?
तपाईँलाई अनि घरमा एउटा एउटा त्यो उयोको बेडहरू, त्यो दराजहरू सानो सानो हुँदैन, सानो सानो, त्यही पनि उचाल्नु कति भारी हुन्छ त। काठै फलाम भन्दा पनि म गरौँ न गरौँ। ए किराहरू हुन्छ त्यस्तो तलतिर नछाम्न राखेको कुराहरूलाई हेत्तेरी अहिले दशा लाग्छ है फेरि एकैछिनमा। आऊ, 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 आऊ। के गर्नु, बुढा पनि मात्रै जस्तो छ। ओ उनीहरू कस्तो मजाले बिन्दास हिँडिरहेछ।
खै यहाँ मेडिटेसनको लागि यहाँ आउनु पर्दो रहेछ क्या।
के
मेडिटेसनको लागि
हो, दिमागलाई यदि रिसाइकल गर्नु छ भने पनि आउनु पर्यो।
किम्बु फल्नु नि यहाँ।
आमामा, किम्बुको रुख त कति ठुलो रहेछ हौ, यो त फल्छ होला पछि त।
पछि त होइन, फलेर पनि चराहरूले खाइसक्यो होला नि।
फल्ने बेला अहिले होइन नि त बाबा, अस्ति त फल्यो होला, फलेर खायो होला।
अहिले ए हो अब
कति ठुलो ठुलो रहेछ, अब फल्ने बेला हुनु नि लाग्यो।
मेहेलको रुख के के हो त्यसो?
Stupid man, come back.
कति डह्रो डह्रो रुखहरू रहेछ हेर यहाँ।
रुख पो चढ्छ र के गर्छ र? अब घाँस गाडीमा हाम फाल्नु, सर्पले टोक्छ।
कति डह्रो यार।
ओ कस्तो लाग्यो, कस्तो लाग्यो? मैले भन्दै थिएँ नि, मलाई भन्दै थिएँ नि, कस्तो लाग्यो त? क्यामेरामा चाहिँ दामी रेकर्ड भयो। गाइस हेर्न सक्नुहुन्छ दुर्गा मान्ता राईले उल्टी जमानेको। आ बुढीको कुरा सुन्नु है त्यसै गरी।
कस्तो हेर्ने सबै भएको छ नि त यता।
म त लास्टै हाँस उठ्यो भनेको, यस्तो मजाले लडेन। उल्टी जमाउँदाखेरि भनेको नमान्दा खुट्टा त निलो नानिलो भएर त।
यस्तो भयो हेर, हेर यहाँ हेर न, क्लोजमा खिच न, यस्तो दुखिरहेछ।
आमा आमा, नजानु नजानु लड्छ लड्छ भन्दैछु, फिलिली उडेको थियो। गम्भीर घाइते हुनुभयो एकैछिनमा
यतिले त घाइते के हुने र, हुनु त कस्तो त्यो म काठ मक्केको रहेछ नि त।
बिचरा मेरो बाबा। उठ उठ उठ,
तिमीले त्यतिखेर मजाले खिचिँदा खिचिरहेको रहेछ।
म भिडियो खिच्छु, तपाईँ लड्नु है भने जस्तै भयो क्या। कस्तो मजाले खिच्दै थिएँ मैले चाहिँ, खासमा घाँस खिच्न खोजिरहेको थिएँ, ल लको घाँस देखेर। अनि घाँस खिच्नु भन्दा भन्दै त ऊ जम्का के अरे जम्प हान्ने हुँदाखेरि त छिटै भुइँलाई पो ढोक्छ। मलाई चाहिँ क्या हाँस उठिरहेको क्या लड्दाखेरि, बिचरा लड्यो भनेर उठाउनु त छैन, फेरि खोज्दैछ क्या, फेरि अझै खोज्दैछ। अहिले फेरि एकछिनमा के हुनलाई होला। तपाईँले यस्तै गर्न मान्छेहरूले हेरिराखेको छ, पक्रेर यस्तो गरेर लग्छ। अनि नगर्नु नि अब, के साह्रो रुखसँग पनि जुधेको क्या।
गाह्रो छ नि यार, गाह्रो छ हौ गाइस, मलाई गाह्रो छ।
अनि म
म भर्खर त्यत्रो लडेँ, अब अझै उसलाई बोक्नु पर्ने यार गाइस। आया गाह्रो छ यार,
बाङ्गो बोकेर हुन्छ, तपाईँलाई बोक्छ आउनु।
सक्नु पऱ्यो नि। ल सक्दैन, गाह्रो छ मलाई नै गाह्रो भयो यार, बोक्नेलाई भन्दा बोकी माग्नेलाई गाह्रो भयो।
सकेन, बोके त कसरी हो? म त अघि लडेको सम्झेर नै कति हाँस उठेको छ क्या, यस्तो गरेर ए मलाई चाहिँ होइन कस्तो साह्रो आवाजै निकालेर लड्नु भने त भरे म्युजिकमा म म्युजिक पनि हालियो राखिदिन्छु।
त्यो त कहाँ राख्ने हो त नि, त्यो त नराख्ने।
अनि होइन गाइस, यस्तोमा उफ्रिँदैन, नजानु है नजानु भन्दै गर्दा पनि सुइसुई जानुभएको थियो कि मन्टो चाहिँ भुइँमा जोतेर लड्नु भयो कि म त उठाउनु पर्छ बिचरा भन्ने भन्दा पनि हाँस उठेर मरिगयो भनेको। के भएको, मान्छे लड्दा हाँस उठ्छ, आफू लड्दा चाहिँ कसले कसले हाँसिदिने हो। कस्तो भरे चाहिँ क्या पुरा राजु शर्माको म्युजिक राखिवरी ढुक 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 वाला म्युजिक राखिवरी पुरा हालिदिनु पर्ने रहेछ।
है त्यस्तो है, अर्को सुख दुःखमा हाँस्ने है गाइस।
नजानु न नजानु भन्छ।
शत्रु खोज्न टाढो जानु पर्दैन,
मलाई त स्टिल पनि कस्तो भित्रैदेखि हाँस उठेको छ के भएको।
चिन्नु आफ्नो र बिरानो मान्छे चिन्नको लागि चाहिँ दुःख पर्नुपर्छ अरे क्या भनेर सुनेको हो रहेछ हौ।
मुखै च्याट्टै लेभलमा आइजाउनु।
आज त पुरै जङ्गल जङ्गल हिँड्यो त मजाले।
जङ्गलै हिँड्न भनेर आएको अनि कहाँ रोडमा हिँड्नु त बुढा? जङ्गल हिँड्नु भनेर आएपछि जङ्गलमै हिँड्नु पऱ्यो नि होइन गाइज, कहाँ रोडमा हिँड्ने हो त नि। तर बवाल मजा आयो आज चाहिँ। सिस्नु पनि खोजी हेऱ्यौँ एकछिन, थोरै होइन बाटैभरि लह लह टिप्न भने नपाइने, थुक मात्रै निल्लेर फर्किँदैछौँ। अब चाहिँ हाम्रो जङ्गलको यात्रा लगभग लगभग कम्प्लिट भइसक्यो। अब चाहिँ हामी फर्किन लाग्दैछौँ। अब यहाँ यस्तो पुरा घारीघुरी हुँदै हुँदै सट्ट निस्केर गाडी भएको ठाउँतिर जाने।